213औँ भानु जयन्तीका लागि हामी साथीहरू मिलेर शुक्ला साहित्य संगम तनहुँबाट सरर पानी पर्दाको दिन 28 गते हामी भानु जानलाई, भानु जन्मस्थल विकास समितिमा जानलाई हिँड्यौँ। सर र संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, संरक्षक शेषमणि आचार्य र हाम्रो हरिश्चन्द्र सर र तस्बिरमा देखिनुभएका सम्पूर्ण साथीहरू हामी सरर गयौँ। साथीहरू यहाँनिर पुगेर फोटो खिच्न थाल्नुभयो। त्यसपछि फेरि हामी कपाल मिलाउँदै हाम्रो यामप्रसाद सापकोटा सचिव र म भानुभक्ति टोपीमा छु देख्नु भएको छ। र हाम्रो गाडी कुदेको कुदै कुदेको कुदै चाहिँ गरेर अहिले लगभग बन्दीपुर उक्लिने ठाउँनिर पुगिराखेको छ सरर। अब यो लगभग हामी अहिले उता गएपछि डुम्रे बजारतिर पुगिराखेका छौँ। यो डुम्रेको बजार हो यो। सरर तपाईँ देख्नुहुन्छ। त्यहाँ गएर हाम्रो गाडी अलिकति रोकियो, अल्मलियो। ड्राइभरले कता जाने, बाटो कता भन्ने कुरा भयो। मैले लेफ्ट समातेर हिँड्नु भने र लेफ्टतिर चाहिँ नि घुस्यो है, गाडी घुस्यो बिस्तारै। गाडी चाहिँ नि अब पुल आउन लाग्छ है। यो पुल कटिसकेपछि हामी भानु ल हेर्नुहोस् है, कटेर हामी बाहिर भानु आइपुग्यौँ। अब हामी भन्सार आइपुग्यौँ। डुम्रे भन्सार
यो चाहिँ भानु नगरपालिका भन्छ।
साथीहरू सर यसरी चाहिँ गाडीमा राख्नुहुन्छ। हाम्रो हामी सम्पूर्ण साथीहरूको मुख फेसमा देखिराख्नुहुन्छ आनन्द सर, नारायण सर है, सबैजना चाहिँ नि यसरी गयौँ। फेरि गाडी चाहिँ नि चोकमा पुगेर रोकिएर अगाडि चाहिँ गएर खाना खाने ठाउँको लागि हामी तयारी गयौँ। खाना खानाको लागि त्यहाँको मेयर साहबले हामीलाई व्यवस्था गर्नुभएको थियो। हामी कपाकप खाना खाएर साथीहरू सबैले यहाँ गोलभेडाको चटनी मिठो मिठो बनाएको साथीहरूले भक्काभक खान लाग्नु भएको छ। यो खाएर चाहिँ नि साथीहरू एकदम इन्जोय गर्नुभयो। त्यसपछि खाइसकेपछि पछाडि फेरि एकछिन हामी रेस्ट गऱ्यौँ। हेर्नुहोस् है, बाहिर कोही मोटरसाइकलमा, कोही भुइँमा, कोही कता बसेर गफ गर्दै थियौँ। र त्यहाँ मेयर साहब पनि आउनुभयो। त्यहाँ मन्दिर पनि रहेछ, ल हेर्नुहोस्, एउटा मन्दिरको पनि दर्शन गर्नुहोस् ल। फेरि हामी गाडी चढ्ने तर्खरमा लागेर गाडी चढेर सरर गएपछि भानु जन्मस्थल विकास समितिमा पुग्यौँ। र त्यहाँ सरले चाहिँ बोर्ड पढ्दै हुनुहुन्छ। हामी त्यहाँबाट भित्र छिर्यौँ। हेर्नुहोस् है, भित्र छिरिसकेपछि रमाइलो भानुको चाहिँ नि यो शालिग भएको ठाउँमा हामी पुग्छौँ है। बिस्तारै यो भानु जन्मस्थान विकास प्रतिष्ठानको यो हो।
एक दिन नारद सत्यलोक उठी गया, मुखको गरौँ हित भनी।
त्यहाँबाट फेरि भित्र गयौँ, सङ्ग्रहालय हेऱ्यौँ। सङ्ग्रहालयमा चाहिँ नि हाम्रो सर शिव त्रिपाठीले चाहिँ नि एकदम मिठो एक दिन नारद सत्यलोक गया भन्ने एकदम मिठो आफ्नो स्वरमा चाहिँ वाचन गर्नुभएको छ।
ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मन भी भए थियो जसै।
यो हामी सुनेर मन्त्रमुग्ध भयौँ।
ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
त्यसपछि चाहिँ नि हामी यो सकिसकेपछि हामी बिस्तारै त्यहाँबाट
हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
बाहिरिएको अवस्था छ।
आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई।
सरले लामै सुनाउनु भयो, एकदम लयमा सुनाउनु भयो। हामीले मजासँग सुन्यौँ, मुक्त कण्ठले सुन्यौँ।
साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि।
र
अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ।
तर भानुभक्तका त्यो महान कृति जुन हाम्रो हृदयमा पनि अमिट छाप बनेर बसिसकेको छ। के पायो भन्दा सबैभन्दा ठुलो मानव
अब शुक्ला साहित्य सङ्गमको 220औँ काव्य श्रृङ्खला सुरु भइरहेको छ।
मानव सभ्यताको लागि सुरु गर्न गइरहेका छौँ।
हाम्रो सचिव यामप्रसाद सापकोटाले कार्यक्रमको दैलो खोलिसक्नु भएको छ।
आज मिति 2083 साल असार महिनाको 28 गते आइतबारको दिन हामी
हामी विशेष गरेर हाम्रो प्रमुख अतिथि भानु नगरपालिकाका मेयर साहब आनन्दराज त्रिपाठीको प्रमुख आतिथ्यतामा
भानु जन्मस्थानमा शुक्ल साहित्य।
पाँच निबन्ध दुई घडी मात्र चल्ती उज्यालो पारे समस्त।
हामीले कार्यक्रम गरेका छौँ। संस्थाका अध्यक्ष जुनु खड्काको अध्यक्षतामा सञ्चालित यो कार्यक्रममा उद्घाटन हाम्रो मेयर साहबले गर्नुभएको छ।
शुक्ला साहित्य सङ्गम तनहुँ 213औँ भानु जयन्तीको अवसरमा चुँदीरङ्गसम्मको साहित्यिक यात्रा 220औँ नियमित साहित्य श्रृङ्खला। भानुभक्त आचार्यका अमर पङ्क्तिहरू, शिक्षा बिना नहुने रहेछ ज्ञान, ज्ञान बिना नहुने रहेछ ध्यान, ध्यान बिना नहुने रहेछ शान्ति, शान्ति बिना नहुने रहेछ भक्ति। भानुभक्त आचार्य। स्थान चुदी रमगा तनहुँ। यात्रा प्रारम्भ शुक्ला गण्डकी नगरपालिका 4 दुधेगौडा तनहुँ।
उद्घाटनपछि हाम्रो कार्यक्रम निरन्तर चाहिँ चलिराख्यो। हामी सबैजनाले कविता भन्यौँ।
यामाहा सोरुम जम्मा हुने समय बिहान 6 बजे।
यहाँ चाहिँ नि एकदम मिठो कुरा के भयो भने यस्तो ठाउँमा, यस्तो गर्मीमा, यति दुर्गम ठाउँमा एकदम मिठो खालको चाहिँ नि एसी को हल थियो र हाम्रो अध्यक्षजीले पुष्पगुच्छ आज अर्पण गर्नुभएको छ आदिकवि भानुभक्त आचार्यलाई र प्रमुख अतिथिले पनि पुष्पाञ्जली अर्पण गर्नुभएको छ।
आदिकवि भानुभक्त आचार्य 1871 1925। हस्, धन्यवाद।
यसरी हाम्रो कार्यक्रम बिस्तारै अघि बढ्दै गयो।
शुक्ला साहित्य सङ्गमको 220औं साहित्य श्रृङ्खला 220औं साहित्य श्रृङ्खला विशेष अवसर भनेको
चाहन्छु यो सुन्दर अवसरका लागि र यो कार्यक्रमको आयोजना भानुभक्त जन्मेकै स्थानमा गरिएको र म त्यहाँ आउन पाएकोमा पनि असाध्यै आफूलाई भाग्य।
सभा हलमा हामी रामायणका।
र आफूले रचेका दुईटा गजल चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। बस्नुहोस् न, बोल्ने ठाउँ नपाएपछि यो मन कहाँ खोज्न जानु अब म, भन्नुहोस् त। यो मन कहाँ खोज्न जानु अब म, यो मन कहाँ खोज्न जानु अब म, होला भनेको मानिससँग नै नभएपछि, जोसँग छ भनेको मानिससँग नै नपाएपछि, फोन काट्नुहोस् नउठाउनेले नउठाएपछि। अन्तिम शेर, मानवता साँच्चै हराएकै जस्तो लाग्यो, मानवता साँच्चै हराएकै जस्तो लाग्यो, यहाँ मानवता साँच्चै हराएकै जस्तो लाग्यो, आफ्नै आँगनमा आमालाई पानी पनि नपिलाएपछि, आफ्नै आँगनमा आमालाई पानी पनि नपिलाएपछि। धन्यवाद। यो समय निकै अनौठो चिज रहेछ महोदय, यो समय निकै अनौठो चिज रहेछ, घमण्ड जति नै भए नि तर्ने क्षितिज रहेछ। यो समय निकै अनौठो चिज रहेछ, जति नै घमण्ड भए नि तर्ने क्षितिज रहेछ। के चकित हुने उसको शारीरिक सुन्दरतामा, के चकित हुने उसको शारीरिक सुन्दरतामा, हेर्नुहोस् के चकित हुने उसको शारीरिक सुन्दरतामा, निहाल्दा त ऊ पनि मनको निर्जीव रहेछ, जति नै घमण्ड भए नि तर्ने त क्षितिज रहेछ। नरौ आमा, नरौ आमा, केही त भेटे तिम्रो याद भुलाउन, नरौ आमा, नरौ आमा, केही त भेटे तिम्रो मन भुलाउन, नरौ आमा, केही त भेटे तिम्रो मन भुलाउन। हेर त बाकससँगै आएको बाको एक कमिज रहेछ, बाकससँगै आएको बाको एक कमिज रहेछ, जति नै घमण्ड भए नि तर्ने त क्षितिज रहेछ। यो समय निकै अनौठो चिज रहेछ। अन्तिम शेर जुन हाम्रो इतिहाससँग सम्बन्धित छ, छोड नष्ट हुन देऊ यी पुर्खाका शालिग बा, छोड नष्ट हुन देऊ यी पुर्खाका शालिग बा, छोड नष्ट हुन देऊ यी पुर्खाका शालिग बा, इतिहास जोगाउन भन्दा वर्तमान भत्काउन सहज रहेछ। यो समय निकै अनौठो चिज रहेछ। धन्यवाद।
हामीले भानु जयन्ती र
भयो भानु बाँचिरहेछन्, घाँसिरहेछन् सरल मनका धनी जो छरी छन्। लेखेका छौ पथिक कविता छन्द प्यारो सबैको, पोखेका छौ सरल रसमा भाव गङ्गा नभएको। ती लाम खुट्टे उडुसौ पिया टोकाई बस्दा त्यहाँ, नेपालीका ढुकढुकी भन्यौ जोगाई इज्जत जहाँ। यिनै अग्ला गिरी शिखरमा सृष्टि साँचिरहेछौ, मेची काली सकल मनमा भानु बाँचिरहेछौ। भक्त।
कुन अवस्थामा भन्दा नेपालको यस्तो अवस्थामा हामीले भानुभक्तलाई सम्झाउनुपर्छ।
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको त्यहाँ पालिका पालिका गएर त्यहाँ मैले अध्यक्ष पाएँ, त्यहाँ तपाईँले गएर काटेर नापेर दिनु त।
जुन बेला हाम्रा नेपालका पुर्खाहरूले, पृथ्वीनारायण शाहदेखि हाम्रा पुर्खाहरूले नेपाल राज्यको सिमानालाई बढाउनको निम्ति पूर्वको टिस्टा पश्चिम किल्लासम्म पुगेर नेपालको सिमाना बढाइरहेका थिए।
जानु न पहिला, जानु न पहिला, जानु त्यतिकै भएन।
त्यसबेला अचानक हाम्रो ठुलो हार भयो, त्यो सुगौली सन्धि भन्ने ठाउँमा हार भयो र त्यहाँ हामीले चाहिँ अहिलेको करिब करिब आधा जति भन्नु पर्यो भूभाग हामीले गुमाउनु पर्यो र अहिले यो नेपालमा हामी चाहिँ सन्तुष्ट भएर बस्नु परेको छ।
गराएर छोड्नु त्यति गर्नु है, त्यहाँ गुनगुनाएका छन्, गइहाल्यो।
हामी यो नेपालका नेपालीहरू। र त्यसपछि त्यो युद्धले गर्दा हाम्रा पुर्खाहरूको मन क्षत विक्षत भयो, असाध्यै दुखित भए अनि हाम्रा पुर्खाहरूको जीवनमा एउटा चाहिँ वैराग्य उत्पन्न भयो र त्यो वैराग्य उत्पन्न हुने क्रममा दुईटा वैराग्य, एउटा मान्छेले कृष्ण भगवानलाई सम्झेर वैराग्यमाथि शान्ति लिने प्रयास गरे, एक थरी मान्छेले राम भगवानलाई रामलाई भगवान मानेर शान्ति लिने प्रयास गरे र त्यो राम भक्ति धाराका प्रवर।
र राष्ट्रिय पहिचानको सम्मान गरिरहेका छौँ। यस पवित्र भूमिमा उभिएर बोल्न पाउनु मेरो लागि गौरवको विषय पनि हो र आदिकवि भानुभक्त आचार्यले संस्कृतिमा संस्कृति र पर्यटनलाई एकीकृत रूपमा विकास गर्दै भानुको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न हामी निरन्तर प्रयास।
पनाति खनाति प्रमोद भक्त
आदरणीय व्यक्तित्व मोहन भुजेलजी।
आदिकवि भानुभक्त आचार्यले बालाजुमा पुग्दाखेरि रोमान्टिक कविता लेख्नुभयो। भानुभक्तको एकमात्र रोमान्टिक कविता छ, त्यो म वाचन गर्दैछु। यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेखेँ। वरिपरि लहराका झुली बस्ने चरा छन्, मधुर वचन बोली मन्निला क्या सुरा छन्। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि शोकहरू थोक म के चिताउँ। उसमाथि झन् असल सुन्दरी एक नचाउँ, खैँचेर इन्द्रकन स्वर्ग यहीँ बनाऊ। धन्यवाद।
भानुभक्त आचार्यका सन्ततिको रूपमा उपस्थित हुनुभएका पनाति हरिनाथ आचार्यज्यू, त्यस्तै उहाँका खनाति प्रमोद भक्त आचार्यज्यू, उहाँका परिवारजनहरू र विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभएका साहित्य शुक्ला साहित्यका सबै आदरणीय स्रष्टाहरू, सबै साहित्यिक अनुरागीहरू, साहित्य प्रेमीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू र भानु जन्मस्थल विकास समितिमा रहनुभएका सदस्यहरू, नारायणी अधिकारी, हाम्रो अञ्जना तिमिल्सिना, त्यस्तै गौकुमारी न्यौपानेज्यू पनि आउनु भएको छ। मैले थुप्रै साहित्य प्रेमीहरू हाम्रो आदिकविबाट दमौलीबाट पनि आउनु भएको छ र वरपरबाट पनि आउनु भएको छ। सबै र चुदी बेसीमा रहनुभएका सबै मैले सम्मान गर्नुपर्ने सबैलाई र थुप्रै भारतका ठाउँहरूमा जानुभयो भने आज हामी नेपाली भनेर जति गर्व गर्छौँ त्योभन्दा पनि अझ आत्मविश्वासका साथ आफ्नो भाषाको लागि, आफ्नो ल्याङ्ग्वेजको लागि आज कति लडेका, कति शहीद भएका छन् सक्छौँ। म अस्ति भर्खर सिक्किम पुगेर आएँ। त्यहाँ सिक्किमको दाजुभाइहरूको जुन भावना, नेपाल र नेपालीप्रति अहिले पनि हेर्ने जुन भावना, साँच्चै नै भन्ने हो भने अत्यन्त।
हो। तर हाम्रो देशभन्दा छिमेकी मुलुक आचार्यको जन्म जयन्ती हाम्रो यो जुन ठाउँ हो।